बुढा, यो आलु देखेर छोरीको मलाई खुब याद आयो। उसुनेको आलु खुब मन पराउँथे। आज यत्र दिन भयो त्यो छोरी कहाँ गयो होला?
के गर्नु अब, हामीलाई यहाँ जान्छु भने भए थाहा हुन्थ्यो, खोजेर ल्याउँथेँ। आलु कस्तो मन पर्ने उछिनेर मजाले खानिदिन्थेँ। छैन, थाहा छैन, अत्तो पत्तो छैन, के गर्नु अब?
कुहिए कुहिए छानेर यतिर राख्नु न।
अब यो
बुढा,
हजुर,
त्यो कहाँ त्यसलाई फोन आइरहन्थ्यो, कहाँबाट फोन आएको भन्दाखेरि धर्मस्थलीबाट साथीको फोन आएको भन्थे। कि त्यो साथी घरतिर गइछ?
अब कता हो धर्मस्थली, मैले देखाएको छैन।
कता हुनु नि, त्यही तिन पिप्ले जाने बाटातिर त हो नि, सानो बाइपास।
त्यसो भए म त्यहाँ एकपल्ट बुझेर आउँछु है त।
ल त ल, चाँडै गरेर त्यहाँ गएर बुझेर आउनु त।
तै पनि हेरेर आउँछु रेट। ल ल, म हेरेर आउँछु, सकेसम्म हेरेर आउँछु है त। तिमी आलु छानेर बस्यौ है।
हस् हस्, गएर बुझेर कहाँ छ बुझेर आउनु राम्रो।
ल ल ल ल ल ल।
होइन हौ बहिनी, सधैँभरि म यही बाटो हिँडिरहेको छु, के पर्यो तिमीलाई त्यस्तो?
खै कहाँ गएर आएको भनौँ दिदी, छोरीलाई पैसा खोज्नलाई गाउँ चाँदैमा हैरान भयो, पैसा चाहिँ पाएको होइन। छोरीलाई सहर पठाउन नि रहरै भयो, गाउँै बोलाउनु पर्ला जस्तो भयो दिदी। बाउ चाहिँको भर छैन, अब म एक्लै आइमाईले के गर्नु, के गरौँ के नगरौँ म त सोच्नै सकेको छैन।
के गर्नु बहिनी, बुढा गतिलो नपरेपछि जुनसुकै काममा पनि हामी आइमाई नै नभिडी हुँदैन बहिनी। जसो गरे नि आइमाईकै काल हो यो त। आफ्नो भाग्य आफ्नो खपर त्यो छैटौँको दिनमा जे जे लेखे त्यही त्यही भोग्नुपर्छ बहिनी। चिन्ता नगर, एक दिन यो दुःखको फल अवश्य मिल्छ तिमीलाई।
खै दिदी त्यसै त भन्नु पर्यो नि।
ल बहिनी, तिमीलाई नि हतारै रहेछ, पैसा खोज्न हिँडिरहेछौ। अब मैले एकछिन अल्मल्याएँ, म पनि अहिले जान्छु, नरिसाउ है बहिनी।
म दुखीलाई यस्तै त हो नि दिदी, सधैँ हतार सधैँ चटारो।
ल ल बहिनी, मलाई पनि अलिकति हतार छ, म नि जान्छु, फेरि भेटौँला नि त।
कस्तो दुःख दियो मेरो छोरीले। एकपल्ट आमालाई भनेर मात्रै गाई यहाँ जान्छु भनेर मात्रै गए पनि ढुक्क त हुन्थ्यो, फेरि लिन सजिलो हुन्थ्यो नि। के दुःख दियो होला छोरीले मलाई।
अच्युत दाइ, अच्युत दाइ, अच्युत दाइ, अच्युत दाइ, के भएर लडेछ नि बुढी? कसैले उ गरे कि यी जम्मै यो बिस्तारो उठ्नु त। अस्ति छोरी हराए छोरी हराए भन्थे कि छोरीको टेन्सनले यी बुढा पनि कस्तो। उता मेरो छोरी पढ्न जाँदा मलाई टेन्सन, उनको छोरी त हराकिन्, कस्तो टेन्सन। दाइ, छोरी आफन्तमा गएकी छ कि?
त्यहाँ बुढीले छोरी साथीकोमा गएको छ कि भनेर त हेर्न जान लागेको, आउँदा आउँदै बाटोमा रिँगटा लाएर म त उडुमुन्डु भयो। अनि ठ्याक्कै तपाईँ आइपुग्नु भयो ठ्याक्कै। ल ओहो, हजुर,
सुन्नु त, अब यत्रो दिन भइसक्यो, अब यसरी हुँदैन क्या अच्युत दाइ। पुलिस कहाँ रिपोर्ट गर्नुहोस् क्या, पुलिसले खोजिदिन्छ,
पुलिसकोमा गएर खोज्ला र
खोजिहाल्छ नि। हिँड्नु बिस्तारो घर जाऊँ, बिस्तारो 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 बिस्तारो। के भयो, रिँगाटा लागेको छ के टाउको दुख्या छ र?
मुटुमा ठक्कर पऱ्यो।
के गर्नु अच्युत दाइ, मेरो छोरी सहर पढ्न गई भनेर यो खर्चले नधानेर खर्च खोज्न हिँडेको म पनि धन्न तपाईँलाई बाटामा भेटेछु।
के गर्नु, दुःख पर्यो, यस्तै हो।
छोरीको बिहा गरिदिनु पर्ने, बढेकी छोरी।
गर्ने भनेको हो, भनेको भोलिपल्टै हिँड्ने आमा ताईलाई छोरीको कमाइ खान नपुग्या, अनि यस्तो भएपछि के गर्नु
अब त्यसो भनेर हुँदैन, आफ्नो सन्तान खोज्न त माया लाग्छ, तर भनेर गए भए राम्रो हुन्थ्यो त्यसले।
हुन्थ्यो, के गर्नु।
अब बिहा गरिदिनुहोस् भेटाएपछि।
अब भेट्टाएँ भने एउटा केटा छ, बिहा गरिदिन्छु, यसो बुझ्दै गर्नु है सर।
ल ल, राम्रो घर आयो भने म नि भेटौँला। अब कहाँको के हो,
अब एक थोक सामान ल्याउनु है भन्दा अर्को थोक सामान ल्याउने मान्छे, त्यहाँ छोरी हराएको खोज्न जान्छु भनेर गएको मान्छे यसबेलसम्म आइपुग्नु भएन। कहाँ गएको हो? यो छोरीले कस्तो मिठो मानेर आलु खान्थे, मेरो छोरी कहाँ हरायो होला, कहाँ गयो? लौ नानी के भयो बुढालाई? लौ नानी के भयो बुढालाई? बुढा ठुलो भाइ कहाँ लड्नुभयो दाइ, कि के भयो दाइलाई?
पसल चोकमा खेता लडिरहनु भएको रहेछ।
मैले त भनेकै थिएँ नि, हुर्के बढेकी छोरी हाम्रो माया भइदियो त त्यसरी छोडेर हिँड्दै हिँड्थिन नि हामीलाई। यहाँ गयो नि छैन, उहाँ गयो नि छैन, मैले नजानु भन्दै थिएँ।
ल भाउजू, अब बिस्तारै के गर्ने हो, हस्पिटल लाने हो कि अब के हुन्छ? पहिला पहिला यस्तो हुन्थ्यो कि हुन्थेन तपाईँलाई थाहा छ होला नि।
पहिला कहिल्यै पनि भएको छैन, यस्तो भएकै छैन, थाहै छैन।
छोरीको मायाले न खानु न पिनु टेन्सनले हिँड्नु भएको होला, अब रिँगटा लाएर लड्नुभयो होला। अब यहाँ नै दुःख भन्नुहुन्छ, अब हस्पिटल लाने हो कि एकचोटि के गर्ने भन्नु त?
लौ न बाबु, लानु पर्छ होला हस्पिटल त।
ल एकछिन आराम गराउनु यहाँ,
ल हिँड्नु बुढा, हिँड्नु भित्र हिँड्नु, एकछिन आराम गर्नु त।
बिस्तारो ल, बिस्तारो बिस्तारो जानु ल दाइ ल।
के भयो यो पानी? यस्तो पानी नआएर कस्तो दुःख पाइरहेछु। यति ओह्रालोमा नि पानी आउँदैन के यो? अलि यसो उचाल्दाखेरि पानी आउँछ कि?
के अन्त बुढा दुःख पाइयो, एउटा भएकी छोरी नि कहाँ हराइ कहाँ हराइ, छोराछोरीको मायाले गर्दा ज्यानै जाने भयो बुढा, के गर्ने।
ए बुढी छोरी भनेर गरेको के गर्नु, आफैले दुःख पायो।
बिस्तारै हिँड्नु बिस्तारै।
होइन, यो अछुतो बुढाबुढीलाई के भएछ? यो छोरी हराएको पिरले नै तनाव भएर लडेको जस्तो छ। भनेको थिइनँ अहिलेसम्म, अब चाहिँ भन्नु पर्यो। मैले देखाएको छ, कति जाल ढाँटेर बस्नु म, होइन? अब चाहिँ भन्छु म, जानु पर्यो।
ओहो साउनी, पसल नखोलेर कता जान लाग्नु भयो त? मलाई देखेर किन डराउनु भयो, पसिनै पसिना हुनुभयो त? होइन, तपाईँलाई के सन्चो छैन क्या हो?
बाबु म सन्चै छु, पसलको सामान लिन जान लागेको।
बजार जाने बाटो त यता हो, तपाईँ यता जाँदै हुनुहुन्छ। होइन, मलाई किन ढाँट्नुहुन्छ?
ए हो त, बजार जाने बाटो त यता पो हो त। बाबुलाई नभेटे भए नत्र।
नत्र तपाईँ त्यता गएको भए त मलाई बर्बाद पारिहाल्नुहुन्थ्यो नि।
बर्बाद नत्र के हो पदम बाबु? मैले त कुरै बुझिनँ त।
साउनी, तपाईँको छोरी सहरबाट गाउँ आएकी छन् रे त।
मेरो छोरी सहरबाट गाउँ आएको कसरी थाहा भयो पदम बाबु तपाईँलाई?
अब फेरि तपाईँको छोरीलाई गाउँबाट सहर पुर्याउनु पर्ला नि, तपाईँ त्यता जानुभयो भने।
ल नानी जाऊ त्यहाँ गएर बस, म माथि साउजी बोलाएर आउँछु। किन हट माने, जाऊ त्यहाँ गएर बस, म साउजी बोलाएर आउँछु, जाऊ। ए साउजी यहाँ पो हुनुहुँदो रहेछ।
ए पदम, आऊ आऊ। अनि खोइ त माल?
ए साउजी तल बैठक रुममा राखेर आएको छु नि।
काम त तिमी पक्का गर्छौ, कति लिन्छौ?
ए साउजी काम त म गर्छु नि पक्का, हेरेर दिनुहोस् न हजुरले, त्यो 25,000 जति दिनु न।
माल राम्रो छ?
माल त साउजी एकदम अर्ग्यानिक छ, गाउँको प्योर, तपाईँ हेरेपछि छक्क पर्नुहुन्छ, हेर्नुहोस्।
ल ल हिँड, म तल दिन्छु।
हस् हुन्छ। ल नानी मैले माथि साउजीलाई सबै काम भनेर आइसकेको छु, तिमी नआत्तिकन बस ल।
पदम दाइ हजुर जहाँनिर नजानु न,
साउजीले एउटा काम अराउनु भयो, एकदम अर्जेन्ट रहेछ, त्यो काम मैले सकेपछि आइहाल्छु नि।
नजानु न दाइ, मलाई कस्तो डर डर लागिरहेछ,
तिमी नडराइकन बस लाठी, मैले सबै चाहिँ अब साउजीसित कुरा गरेको छु, साउजी एकछिनको आउनुहुन्छ, तिमी नआत्तिकन बस, तिमी नआत्तिकन बस, साउजीले तिमीलाई एकदम ख्याल गर्नुहुन्छ।
चाँडै आउनुहोस् है त।
ल ल हुन्छ, चिन्ता नगर, म आउँछु, ल बस।
पदम बाबु किन एकोहोरो हुनुभएको? अघि त मलाई पसिना छुटा भन्नुभएको थियो, अहिले त तपाईँको पसिना छुट्या त। मलाई पसल जान ढिलो भयो, म गएँ अब।
आज यिनलाई चाहिँ नरोकेको भए आज यिनले त मलाई त बर्बाद पार्दो रहेछन् नि। अब नछोड पदम नछोड, गाउँमा कसैका छोरीहरू नखोज, यसैकी छोरीलाई चाहिँ सहरमा सुइकाउनु पर्छ।
अनि साउजी खै त?
माथि नुहाउँदै हुनुहुन्छ, आउनुहुन्छ अहिले। बस है त।
ल कान्छी, तिमी मासु लिएर आऊ तलबाट।
होइन, आज एकादशीको दिन यही तरकारी खाए हुँदैन साउजी?
तिमीलाई भने नि तिमी जाऊ न, लिएर आऊ।
हस् सर।
ए दिदी, अनि साउजी खै त?
माथि हुनुहुन्छ?
अनि हजुर कहाँ लाग्नु भएको?
म मासु ल्याएर आउँछु, मासु ल्याउनु जान्दा।
दिदी बस्नु न, मलाई कस्तो कस्तो अप्ठ्यारो लागिरहेछ, बस्नु न दिदी।
म छिट्टै आइहाल्छु, म छिट्टै आइहाल्छु, बस बस बस, म आइहाल्छु।
साउजी नमस्ते।
नमस्ते नमस्ते, बस बस। किन सरेकी लाटी? अप्ठ्यारो नमान न, केही हुँदैन, बस न।
के दौड्या, के भयो? काम गर्न लिएर राखेको, काम गर्न राखेको होइन, किन त्यस्तो गए?
हेर्नु न साउ, म काम गर्न लिएर आएको यो घरको साउले।
पत्नीले गाउँबाट काम गर्नको लागि ल्याइदिएको कि डराएर भागिरहेको छ।
होइन, यता घरको साउजी ठिक छ, राम्रो छ।
अनि हिँड हिँड हिँड, तिमी त काम गर्न आएको नि ल, किन डराएको? म त चेक पो गरेको नि।
मलाई नछुनु साउजी।
ओहो, को हो यो नानी? को हो यो नानी? नानी किन हो यहाँ सुतिरहेको?
नै नै तपाईँ को हो? नै नै नै
नानी को हो तिमी? म यहाँको पुजारी हो, कहाँबाट आयो?
म गाउँबाट आएको, कतै जाने ठाउँ नपाएर मन्दिरमा आएर सुतेको।
धन्न नानी, राति तिमीलाई केही त भएन नि?
किन र पुजारी बा?
किन भनेर नसोध नानी, यो मान्छे बस्ने सहर होइन, यो त राक्षस बस्ने हो।
हो बा, तपाईँले ठिकै भन्नुभयो। त्यो काम गर्न लगाएको साउले पनि राक्षसको जस्तै व्यवहार गर्यो मलाई। अनि त्यो साउबाट निस्केर म यहाँ मन्दिरमा आएर रात बिताएको यतै।
अनि नानी गाउँबाट कहिले आयौ त तिमी?
त्यस्तै एक हप्ता जति भयो बा, म गाउँदेखि सहर आएको।
हे भगवान, के हुँदैछ यो दुनियाँमा? अब के गर्छौ त नानी?
खै के गरौँ पुजारी बा, मैले त केही सोच्नै सकिरहेको छैन। गाउँ जाउँ भने पनि कुन मुख लगेर जाउँ?
ल उठ, हातमुख धौ, उठ हातमुख धौ, म प्रसाद खान दिन्छु, डराउनु पर्दैन, म यो मन्दिरको पुजारी हो। ल उठ उठ नानी, किन नडरेको, उठ।
नानी भगवान्लाई दर्शन गरेर आऊ त त्यहाँ। ल नानी, तिम्रो सबै सफल हुन्छ। ल यो प्रसाद खाऊ, तिमीले आँटेको पुग्छ। ल ल।
खै बा, पुग्छ कि पुग्दैन यो बिरानो सहरमा, खै के हुने हो?
काम गर्नु छिटो, त्यो त्यतिको आउँछ पैसा हाजिरै नउठिकन राम्रो काम गर्नु।
छिटो आउनु है दिदी।
के भयो दिदी, आत्तिँदै हिँड्नु भएको छ त?
हेर न ठुली, पदमेले मेरो छोरी तानेर लग्यो नि, बर्बाद गर्यो।
होइन, कहिले आएकी थिए छोरी?
अस्ति आएको थियो नि सहरबाट, आमा बजार जान्छु भनी बजार लिएर गएको, मेरो हातैबाट तानेर लग्यो पदमेले मेरो छोरीलाई।
ए त्यो सुशीलाको छोरी पनि पदमले लग्या हुनुपर्छ, त्यो पदमलाई छोड्न हुन्न दिदी। अनि केही रिसिबी थियो कि?
रिसिबी त केही थिएन ठुली, बाटोमा भेटिरहेको थियो, तपाईँ कहाँ हिँडेको भनेको, म बजार जान थालेँ भनेको थिएँ, धन्न यो बाटो जानुभयो, यो बाटो गए भए म बर्बाद हुन्थेँ भन्थ्यो। के थाहा आफूले कुरै बुझिनँ। तपाईँको छोरी पनि सहरबाट आएकी हो भनेर मलाई सोध्थ्यो।
ए सोधेको भए 100मा 100 त्यसैले लग्या हो, सुशीलाको छोरी पनि त्यसैले लग्या हुनुपर्छ। ल ल हिँड जाउँ, सुशीलालाई गएर भनौँ।
अब गाउँ समाज मिलेर त्यसलाई बाँकी राख्नु हुँदैन, गाउँको चेलीबेटी त यसले सिद्ध्याउँछ।
जाऊ दिदी। हो, छोड्न हुँदैन, जाउँ जाउँ।
हिँड हिँड जाउँ त। ठुली, तिमीले धन्न छोरी काठमाडौँ पठाइछौ नि।
हो नि दिदी, मैले काठमाडौँ नपठाए भए त्यही पदमले हात पार्थ्यो होला। अब म छोरीलाई फोन गरेर सम्झाउँछु, बार बारेर आफ्नै बाली जोगाउनु भन्थे, हो रहेछ दिदी।
तिमीले बेलैमा बुद्धि पुर्याइछौ ठुली।
कस्तो गाह्रो मलाई। धन्न त्यो रामबाबुले बुढी समयमा फेला पारेको थियो र अस्पताल लिएर गएर ल्यायो, न त तिमीले यो लाउनु पनि पाउँथेनौ, म जान्थेँ परमधाम। के गर्नु?
त्यही त नि बुढा, के गर्नु? ल म ढोका खोल्छु, पर्खिनु है।
ल ल।
ल हिँड्नु बुढा, हिँड्नु बिस्तारै।
सुशीला, ए सुशीला, कहाँ गएछिन् सुशीला?
के भयो दिदी, के भयो?
मेरो छोरी पदमले लग्यो नि मेरो छोरी पनि। सुशीला, तिम्रो छोरी नबिनालाई नि त्यही पदमले लगे हुनुपर्छ। म त्यहाँ गफ गरेको मैले देखेको थिएँ, तिमीहरूलाई म भन्छु भनी सोचेको थिएँ, तिमीहरू हस्पिटल जान थालेर छौ। म भन्न आउँदा आउँदै मलाई बाटै छेक्यो, आखिरी मेरो छोरी पनि तानेर लगी नै छाड्यो।
हो सुशीला, हो, त्यसैले लग्या हुनुपर्छ तिम्रो छोरी पनि।
हो दिदी हो, मेरो छोरी पनि त्यसैले लगाया हुनुपर्छ। अहिले मलाई त पक्कै विश्वास लाग्न थाल्यो। त्यो मुर्दोले गाउँघरको एउटा चेलीबेटी नराख्ने भयो। ल
त्यही त भने, सहर आउने र जाने गरिरहन्थ्यो।
ए त्यो गाउँमा त्यो कालो चस्मा लगाएर घुमिरहन्थ्यो, यो गाउँमा किन घुम्यो भनेको त आखिर उसको दावै अर्को रहेछ, सबै टप्क्याएर लाने रहेछ। अनि कहाँ हुन्छ हेर्नु त।
ठुल दिदी, तिमीले पनि छोरी बेलैमा सहर पढ्न पठाएर राम्रो गर्यौ। आफ्नो त के गर्ने, रहर त गरेकी थिए नि, आफैले पढ्न पठाइन।
हो नि सुशीला, मेरो छोरी पनि यहाँ बस्या भए त्यसैले टप्काउने रहेछ। तिम्रो छोरीलाई मेरो छोरीसँगै पढ्न जाऊ भने मानिन त, तिमीले पठाइनौ। अब के गर्नु त, मेरो छोरी काठमाडौँ गएर धन्न बाँची।
तिम्रो छोरी पनि त्यसैले लगेको हो, मैले भन्न भ्याइनँ। मेरो पनि मेरो हातैबाट खोसेर लग्यो। अब त्यसलाई छोड्नु हुँदैन, गाउँ समाज मिलेर यहाँ आएपछि त्यसलाई ठोकेर निकाल्नुपर्छ, यहाँ छोड्नु हुँदैन, हिँड्नुपर्छ।
हो सुशीला, तिम्रो छोरी लगेको साइलीलाई थाहा छ नि, भन्छु भन्छु भन्दा भन्दा अहिलेसम्म भनेनन्। अहिले आखिरी उसकै छोरी हातबाट खोसेर लाँदा बल्ल होस आएछ। अहिले त्यो बेलामा भने भए यो घटना हुने थिएन नि। अब त्यसलाई छोड्न हुँदैन। एक दिन सबैजना भेला भएर पदमलाई उभ्याएर सबै छलफल गर्नुपर्छ के कसो हो भनेर।
यस्तो गऱ्यो भने त गाउँको चेलीबेटी कोही पनि बाँकी राख्दैन। पहिले हामी सतर्क हुनुपर्छ, यति कुरा याद राख।
त्यही त तिमीले पहिले नभनेर तिमीलाई यो महामारी आइलाग्यो त आज।
अब भन्छु त भन्दैछु नि, भ्याइन। बिचरा छोरीको पिरले त्यति बिरामीसम्म भएर हस्पिटलसम्म लानुपर्ने भयो। भन्छु भन्दा भ्या होइन, के गर्नु त। अहिले आफूलाई पर्यो, आँखा खुल्यो मेरो।
त्यही त नि, हेर्नु मेरो बुढै बिरामी हुनुभयो छोरीको कारणले गर्दा।
अनि
ल ल सुशीला, पिर नगर, अहिले बस,
ल
हामी छौँ।
सबैजना मिलेर गरौँला।
हुन्छ हुन्छ।